दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। गुड्डुमा गुण्डा भेला नगराइदिन केपी ओलीलाई छिमेकीको आग्रह। यस्ता गुण्डा आउँदा हाम्रा छोराछोरीमा नकारात्मक असर परेको छ भन्दै आक्रोश। मन्त्री बन्ने सूचीबाट संगीताको नाम अचानक काटिनु षड्यन्त्र भएको विमलेन्द्र निधिको भनाई। भू उपभोग नियमावली संशोधन कित्ताकाट हुन नपाएर रोकिएको विकास कार्य अगाडि बढाउने भूमि व्यवस्था सहकारी निवारण मन्त्रीको भनाई। एमालेका नेता सूर्य थापाले जगदीशसँगको अन्तर्वार्तामा नै भनेका थिए, रवि लामिछानेले सहकारीबाट एक रुपियाँ पनि निकालेको प्रमाण हामीसँग छैन। के गर्लान् त जगदीश खरेलले रवि लामिछानेको न्यायको लागि? यसको पुरा जानकारी। विशेष महाधिवेशनको मुद्दाले नेपाली कांग्रेस भित्र मतभेद। पोखरीमा डुबेर दुई बालिकाको मृत्यु। कम्युनिस्ट केन्द्र बनाउन विप्लवको पार्टीले गठन गर्यो वार्ता टोली। भूमि सुधार मन्त्री सिन्हाले गरे पदभार ग्रहण। घर जलेपछि भरतपुरकी मेयर रेणु दाहालको गुनासो, रात दिन जनताको सेवा गरेको पुरस्कार पाएकी हुँ। आफै कारागारमा फर्किए टोपबहादुर रायमाझी। सानीमा Reliance life club achievement event 2082 सम्पन्न। बिर्ता मोडमा खुकुरी प्रहार गरी एकजना हत्या, संदिग्ध दुईजना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको माग मुद्दाको टुङ्गो नहुन्जेलसम्म रविले सभापति पद छाड्नु पर्दछ। घोराई सिमेन्टले गर्यो मालपोत कार्यालय सरसफाई। कांग्रेसको विशेष महाधिवेशन माग गर्न सुरु भयो। हस्ताक्षर जुटे हिजोदेखि 109 प्रतिनिधि। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा केन्द्रीय समितिको बैठक जारी। के रवि लामिछानेलाई सभापति पदबाट हटाउने काम होला त? प्रचार र व्यवस्थापनको अभावले ओझेलमा त्रिवेणी नर्देश्वर महादेव मन्दिर। बहादुर देउवालाई हटाएर को बन्दैछ कांग्रेसको सभापति? थालियो हस्ताक्षर अभियान। कांग्रेसमा भयो उथल पुथल। मन्त्रालयका कर्मचारीले घुस मागे वा काममा ढिलासुस्ती गरे सिधै मन्त्रीलाई खबर गर्न आग्रह। तीन सचिवको सरुवा, गृह सचिवको जिम्मेवारी दंगाललाई। दैलेख अस्पतालमा बिमारीको बढ्दो चाप, उपचारमा समस्या। ओलीको हटका कारणले जेनजी प्रदर्शनमा राज्यलाई 240 अर्ब क्षति। सरकार सुधार र लगानी भित्र्याउन सक्रिय हुनुपर्छ, नरबहादुर थापाको भनाई। र नयाँ सरकार बनेपछि रवि लामिछानेले न्याय पाउनेमा आशावादी। को को मन्त्री पुगे त रविलाई भेट्न नखु? यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। अर्थ मन्त्रालयले आफू महातातका कर्मचारीले सेवाग्राहीलाई अनावश्यक दुःख दिने, घुस माग्ने वा काममा ढिलासुस्ती गरेमा सिधै अर्थमन्त्री रामेश्वर खनाललाई गुनासो गर्न सकिने भएको छ। मन्त्रालयले नियामक विभाग कार्यालय र बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने सेवामा कार्यरत कर्मचारीको कार्यशैलीमा सुधार ल्याउन र सुशासन कायम गर्न यो कदम चालेको बताएका छन्। कर्मचारीले गर्नुपर्ने काम नगरेको, अनुचित कामका लागि दबाब दिएको, घुस वा रिश्वत माग गरेको वा सेवा प्रवाहमा अनावश्यक ढिलासुस्ती गरी कठिनाई सिर्जना गरेको अवस्थामा सिधै मन्त्रीलाई गुनासो टिपाउन सकिने। यसका लागि अर्थमन्त्री खनालले आधिकारिक इमेल वा यो फोन नम्बरमा भनी उनले सार्वजनिक गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले डाक्टर संगीता मिश्रलाई अतिरिक्त सचिवबाट राजीनामा गर्न लगाई मन्त्री बनाउन सिफारिस गरिएकोमा पछि षड्यन्त्रपूर्वक उनको नाम काटिएको दावी गरेका छन्। गत आइतबार प्रधानमन्त्री सुशीला कार्कीले अन्य चार मन्त्रीसँगै स्वास्थ्य मन्त्रीका लागि डाक्टर संगीताको नाम पनि राष्ट्रपति कहाँ पठाएकी थिइन्, तर उनीसँग जोडिएको नागरिकता र अनियमितता विवादमा आवाज उठेपछि शपथ खुवाउने दिन सोमबार उनको नाम हटाएको थियो। तर निवर्तमान सांसद समेत रहेका निधिले यसलाई प्रतिशोध र विभेदपूर्ण निर्णय भएको आरोप लगाएका हुन्। यस्तो षड्यन्त्र कसले गरेको भन्ने कुरा छताछुल्लो भएको दावी समेत निधिले गरेका छन्। तर यो र त्यो भन्ने कुरा पनि उनले खुलाएका छन्। निधिले सामाजिक सञ्जालमा लेखेका छन्, पिपरा महोत्तरी निवासी वर्षौं जेल बसेका लोकप्रिय नेता स्वर्गीय रामचन्द्र मिश्रकी बुहारी डाक्टर संगीता मिश्र वैवाहिक नेपाली नागरिकता अतिरिक्त सचिवबाट राजीनामा गर्न लगाएर मन्त्रीको लागि नाम पठाएकोमा अचानक कसले षड्यन्त्र रची नाम काटिएको छताछुल्लो भएको छ। यो प्रतिशोध र विभेदपूर्ण दुष्कर्म हो। मिश्र प्रसुति तथा स्त्री रोग विशेषज्ञको रूपमा चिनिन्छन्। उनले स्वास्थ्य सेवा विभाग र थापाथली स्थित परोपकार प्रसुति अस्पतालको नेतृत्व पनि गरेकी थिइन्। उनी 3 वर्षदेखि अतिरिक्त सचिव थिइन्। गत वर्ष फागुनमा डाक्टर विकास देवकोटा सचिवमा बढुवा भएपछि असन्तुष्टि जनाउँदै उनी बिदामा बसेकी थिइन्। मन्त्री बन्ने तारतम्य मिलाएपछि उनले अतिरिक्त सचिव पदबाट राजीनामा दिएकी हुन्।
सरकारले 3 जना सचिवको सरुवा गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले विभिन्न मन्त्रालय तथा निकायमा कार्यरत 3 जना सचिवको सरुवा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका स्रोतका अनुसार रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगाललाई गृह सचिवको जिम्मेवारी दिएको छ भने त्यहाँ कार्यरत सचिव गोकर्णमणि दुवाडीलाई राष्ट्रिय योजना आयोगको सचिवको जिम्मेवारीमा सरुवा गरिएको छ। दुवाडी तत्कालीन गृहमन्त्री रमेश लेखक जिम्मेवारीमा आइसकेपछि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सरुवा गरेर मन्त्रालयको सचिवको रूपमा जिम्मेवारी पाएका थिए। दुवाडी करिब 2 महिनापछि आगामी मङ्सिर 10 मा 5 वर्षीय सचिवको कार्यकाल पूरा गरेर अनिवार्य अवकाश जाँदैछन्। यस्तै योजना आयोगका सचिव सुमनराज अर्याललाई रक्षा मन्त्रालयको सचिवमा जिम्मेवारी दिएको छ। उता नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले जेनजी प्रदर्शनपछि सरकारले आर्थिक पुनरुत्थानमा काम गर्नुपर्ने बताएका छन्। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्रको पुनरुत्थानको आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा थापाले यस्तो बताएका हुन्। जेनजी प्रदर्शनले हाम्रोमा भौतिक क्षति ठूलो मात्रामा भएको छ। यस्तो क्षति यो भन्दा पहिला कहिले पनि भएको थिएन। आर्थिक हिसाबमा क्षति भन्दा यसको प्रभाव झनै ठूलो छ, थापाले भने। यद्यपि सरकारले वित्तीय स्थिति बिग्रन नदिन केही प्याकेजहरू दिने घोषणा गरिसकेको छ। अब सरकारले यी कुराहरूलाई निरन्तरता दिँदै आर्थिक पुनरुत्थानमा काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले केन्द्रीय बैंकको ऐनमा भएको व्यवस्था बमोजिम ओडी लिएर पुनर्निर्माणमा लाग्दा उचित हुने सुझाव दिए। अबको मुख्य विषय स्रोत व्यवस्थापन भएको अहिले सरकार ओडी लिएर पुनर्निर्माणमा जुट्नुपर्ने उपयुक्त समय भएको उनको भनाइरहेको छ। ओडी लिएर पुनर्निर्माण गर्दा यसले सार्वजनिक ऋण नबढ्ने र विदेशी मुद्रा स्फूर्तिमा पनि असर नपर्ने धारणा थापाले राखेका छन्। सरकारले क्षति पुगेको प्रहरी चौकी लगायत संरचना यसरी निर्माण हुन्छ र तदनुरूप राज्यका संयन्त्र परिचालन हुन्छ भनेर नागरिक सामु भनेर मनोबल उकास्न जरुरी भएको उनले बताएका छन्। निजी क्षेत्रमा 80 अर्बको क्षति भएको अनुमान आएको छ भने व्यक्तिगत पनि धेरै क्षति भएको छ। यसमा सरकारी संयन्त्रको क्षति पनि जोड्दा करिब 240 अर्ब अर्थात् मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीको 4-5% असर पुर्याएको अनुमान गर्न सकिन्छ। थापाले भने बेरोजगारीका कारणले आन्दोलन भएकोमा अहिले त्यही आन्दोलनका कारणले थप बेरोजगार बन्ने हो कि भन्ने पनि देखेको बताएका छन्। उनले धेरैको रोजगारी गुमिसकेको अवस्थामा यसले मुख्य असर विश्वभर नै नेपाल भ्रष्टाचारयुक्त मुलुकको रूपमा दर्ज भएको पनि बताएका छन्। निजी क्षेत्रको मनोबल कमजोर भएको र व्यापार व्यवसाय समेत धराप परेको विषयमा पनि सरकारले ध्यान दिनुपर्ने उनको भनाइ रहेको छ। विदेशी लगानी पनि आउने कि नआउने भनेर सोच्न बाध्य हुने स्थिति सिर्जना भएको र सबै विषयलाई मध्यनजर गरेर आधार बनाउँदै अगाडि बढ्नुपर्ने थापाले बताएका छन्। बाहिरबाट पुँजी ल्याउने काममा पनि सरकार अग्रसर हुनुपर्नेछ। विश्व ब्याङ्कसँगै कुरा गरेर एसएमआई र IT क्षेत्रमा लगानी भित्र्याउने काममा अगाडि बढ्न सकेमा मुलुकको लागि थप राम्रो हुने थापाले बताएका छन्। पर्यटन क्षेत्रमा पनि यही किसिमको नीति अपनाउन सकिन्छ। यसरी बाहिरको लगानी भित्र्याउन सकेमा हाम्रो अन्तर्राष्ट्रिय इमेज पनि राम्रो देखिने र सहयोग पुग्ने उनले बताए। उनले सरकार पुनर्निर्माण, आर्थिक सुधार, संस्था सबलीकरण लगायतका काममा अगाडि बढ्न आवश्यक भएको बताएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुड्डुमा सार्वजनिक भएका छन्। भदौ 24 गतेको राजीनामापछि सेनाको सुरक्षा हुँदै गुड्डुमा डेरा सरेका ओली मंगलबार नेता कार्यकर्तामा सार्वजनिक भएका हुन्। पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई दायाँ राखेर ओली सार्वजनिक भए पनि कुनै प्रतिक्रिया जनाएनन्, तर कार्यकर्तासँग भेटघाट चाहिँ गरेका थिए। जेनजी आन्दोलनको उग्र भएपछि बाध्यात्मक अवस्थामा प्रधानमन्त्री पदबाट राजीनामा दिएर ओली सैनिक सुरक्षामा बालुवाटारबाट शिवपुरी पुगेका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। नेताहरू गुरुराज घिमिरे, देवराज चालिसे, नारायण भट्टराई, जनकराज गिरी, रामपल्टन शाह सहित 109 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर अभियान नै चलाएका छन्। 6 असोजबाट विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था छ। विशेष महाधिवेशन आह्वान गर्न केन्द्रीय समितिले निर्णय लिनुपर्ने र 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुपर्ने व्यवस्था रहेको छ। विधानको दफा 17 को 2 मा भनिएको छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ, यस्तो जनाइएको छ। विशेष महाधिवेशनको निर्णय केन्द्रीय समितिबाट हुने सम्भावना क्षीण रहेकाले हस्ताक्षर अभियान सुरु गर्नु परेको अगुवा नेताले जानकारी गराएका छन्। हस्ताक्षर सबै प्रदेशमा सुरु गरिने अभियान अगुवाई गर्ने मध्येका एक नारायण भट्टराईले जानकारी दिए। उनले भने, हस्ताक्षर अभियानमा यो वा त्यो समूह भन्ने छैन, विशेष महाधिवेशन माग गर्ने सबै पक्षका साथीहरू हुनुहुन्छ। परिवर्तित राजनीतिक अवस्था र विषम परिवेशमा कांग्रेस मुखदर्शक भएर बस्न नहुने हस्ताक्षरकर्ताहरूले विज्ञप्तिमा निकालेर जनाएका छन्। अहिलेको परिस्थिति आउनुमा विगतमा पार्टीले अख्तियार गरेको नीति निर्णय, कदम र काम कारबाही र जिम्मेवार छैनन् भनी नेतृत्वलाई प्रश्न गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेतृत्वको कार्यशैलीमा प्रश्न उठाउनेहरूलाई किनाराकृत र विभेद गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेसका केही भातृ संस्था र केही जिल्ला तथा स्थानीय तहका नेताले पनि विशेष महाधिवेशन माग गर्दै आइराखेको अवस्था रहेको छ।
त्यस्तै विध्वंसकारी जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्कनुभएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली त्यसयता सार्वजनिक कार्यक्रममा देखिनु भएको थिएन। असोज 3 गते पार्टीले आयोजना गरेको संविधान दिवस कार्यक्रममा पनि सहभागी नभएका ओली एक हप्ता भन्दा बढी सैनिक सुरक्षा घेरामा बसेर केही दिन अघि मात्र भक्तपुरको गुड्डु स्थित नयाँ घरमा सरेका थिए। ओलीको विश्वासपात्रको रूपमा यति बेला पोलिट ब्युरो सदस्य महेश बस्नेत देखिएका छन्। अन्य नेताहरूले पुनर्गठनको चर्को आवाज उठाइरहँदा बस्नेत एक्लैले सामाजिक सञ्जाल मार्फत धारावाहिक रूपमा ओलीलाई नै निर्विकल्प नेताको रूपमा विभिन्न सामग्री पोस्ट गरिरहेको देखिन्छ। उपत्यकामै रहेको कतिपय केन्द्रीय नेताले त ओलीले निकास नदिँदासम्म घर फर्किनु भन्ने सम्मको अडान लिएको बुझिएको छ। एक केन्द्रीय सदस्य भन्छन्, चुनावको मिति घोषणा भएको छ, गाउँ घर फर्किएर प्रचारको माहौल बनाउनु पर्नेछ, तर अहिले ओली कमरेडको अनुहार देखेर प्रचारमा त के गाउँघरमा हिँड्न समेत अप्ठ्यारो छ, उनले निकास नदिँदासम्म हामी जिल्ला फर्कन्नौँ उनीहरूले बताएका छन्। यसरी ओलीमाथि पार्टी पुनर्गठनको दबाव बढिरहेको बेला पोलिट ब्युरो सदस्य बस्नेत भने एक्लै रक्षात्मक अभिव्यक्ति दिइरहेको सुनिन्छन्। उक्त पृष्ठभूमिमा ओलीको लागि बस्नेत भरोसायुक्त पात्रको रूपमा देखिनु स्वाभाविक पनि हो, तर बस्नेतले सुरक्षाका लागि भन्दै सुगठित शरीर भएका युवाहरूलाई 24 घण्टा ओलीको घर वरिपरि परिसरमा गरेपछि यति बेला फेरि टीका टिप्पणी सुरु भएको छ। ओलीकै गुड्डु स्थित छिमेकीहरूले समेत यसरी युवाहरू भेला नगरिदिन अनुरोध गरेका छन्। बस्नेतले हिजो राति ओलीको वासस्थान वरिपरि युवाहरूलाई गस्तीमा खटाएका थिए। आज पनि बिहान उनले युवाहरूको ओलीसँग फोटो सेसन गरेर राखे। उक्त सेसनमा ओलीसँग 40 भन्दा बढी युवाहरूको फोटो खिचिएको जानकार स्रोतले बताउँछन्। उक्त फोटो सेसनलाई ओलीले घरमै पुगेर कतिपय युवाले लाइभ समेत गरेका थिए, तर लाइभमा ओलीको छिमेकीहरूले नै गुड्डुलाई गुण्डाहरूको अखडा नबनाइदिन आग्रह गरेको देखिएको छ। एक छिमेकीले त लाइभमै भनेका छन्, केटा केटीहरू डराए यसरी 24 घण्टा गुण्डाहरूको भेला नगराउनुहोस्। अर्का छिमेकी पनि घरमा आउने कार्यकर्ता हुन् कि गुण्डा हुन् भनेर सोधेका छन्। तपाईँको परिस्थिति म बुझ्छु, तर घरमा गुण्डा जस्ता युवाहरू प्रवेश नदिनुहोस् उनले भनेका छन्। सुरक्षाकर्मी छँदैछ, केही परिहाल्यो भने बरु छिमेकीहरू तपाईँका लागि तयार हुन्छौँ, तर यसरी भेला नगराइदिनुहोस्, हाम्रा बच्चाहरूमा नकारात्मक असर परेको छ उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा राजेश हमाललाई मन्त्री बनाउने चर्चा चलेको छ। हमाललाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने चर्चा सुरु भएको छ। त्यसो त हाल परराष्ट्र मन्त्रीको नाम टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री आफ्नो टिमसँग र मन्त्रीहरूसँग छलफलमा रहिरहेका छन्। छलफलको क्रममा केहीले परराष्ट्र मन्त्रीमा राजेश हमालको नाम लिएपछि हाल हमाल मन्त्री बन्ने चर्चा चलेको छ। हमालका बुवा स्वर्गीय चुराबहादुर हमाल राजदूत भइसकेका व्यक्ति हुन्। कूटनीतिक परिवारबाट प्रतिनिधित्व गर्ने र धेरैले मन पराउने भएकाले पनि हमालको परराष्ट्र मन्त्री हमालमा चर्चा चलेको छ। यद्यपि हमाललाई नै परराष्ट्र मन्त्री बनाउने विषय टुङ्गो अझै लागेको छैन। हाल उनी अस्ट्रेलिया भ्रमणमा रहेका छन् भने उनलाई मन्त्री बनाउने नबनाउने टुङ्गो नलागे पनि राजेश हमाललाई मन्त्री बनाउनु पर्ने लबिङ भइराखेको जनाइएको छ। उता नवनिर्वाचित भूमि व्यवस्था तथा सहरी विकास गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले भू उपभोगमा तेस्रो संशोधनको लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको जानकारी दिए। उनले भने, हाम्रो कृषि प्रधान देश भूमि सुधार कार्यहरू पनि लागू भए, तर धेरै समस्याहरू विवादित रूपमा रहेका छन्। भू उपयोग तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाइएको छ। कित्ता काटहरू अहिले रोकिएका छन्। त्यसले गर्दा कतिपय ट्रान्समिसनहरूलाई जस्तो विकाससँग सम्बन्धित कुराहरू पनि छन्। ती विकासका कुराहरूलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले त्यसलाई फुकाउन गएका छौँ। उनले स्थानीय तहको कार्य सम्पादनलाई जवाबदेही र सहजता प्रदान गर्ने प्रकृतिको पनि निर्णय भएको जानकारी दिए। साथै भूमि व्यवस्था बैंकको स्थापनाका लागि कदम चालेको उनले जानकारी गराएका छन्।